नमस्कार मित्रहरू, आजको यस भिडियोमा फेरि पनि यहाँहरूको जीवन बदलिदिने एउटा महत्त्वपूर्ण बुक शिव खेडाद्वारा लेखिएको you can win पुस्तकबाट अध्याय 3 यानि कि च्याप्टर 3 जस्ताको तस्तै अडियो समरी मार्फत वाचन गर्न उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोबाट तपाईको जीवनमा मिराकल परिवर्तन ल्याउनको लागि अवश्य पनि सहयोग पुग्नेछ। कृपया यस भिडियोबाट तपाईले केही न केही भए पनि पाउनुभयो भने, तपाईको जीवन रूपान्तरण हुने टिप्स पाउनुभयो भने कृपया यो भिडियोलाई लाइक, कमेन्ट र सब्सक्राइब भने अवश्य पनि गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। अध्याय 3, सफलता। अत्यन्त सफल व्यक्तिहरू आफ्नो समय अनुत्पादक सोचहरूमा, रहस्यात्मक विचारहरूमा अथवा अप्ठ्यारो सोचहरूमा वा विनाशकारी विचारहरूमा अल्झँदैनन्। उनीहरू रचनात्मक तरिकाले सोच्छन् र तिनीहरूको सफलतालाई आफ्नो सोच्ने स्तरले निर्धारण गर्दछ भन्ने कुरा पनि जान्छन्। तपाईँ जे चाहनुहुन्छ त्यसमा तपाईँको दिमागलाई लगाउनुहोस्, नचाहिने कुरामा होइन। सफलता कुनै सम्यक होइन, यो त तपाईँले आफै चुनेको दृष्टिकोणको नतिजा हो। त्यसैले सफलता तपाईँको छनौटको परिणाम हो, मौकाको परिणाम होइन। एक पादरी कारमा गइरहेका थिए। बाटोमा उनले एउटा एकदमै सुन्दर खेत देखे। खेतको एउटा कुनामा उभिएर लहलहाउँदो बाली प्रशस्त प्रशंसा गर्न थाले। आफूतिर पादरी आइरहेको देखेर किसानले ट्र्याक्टर चलाएर पादरी भएको ठाउँमा गयो। ती पादरीले किसानलाई भने, देउताले तपाईँलाई राम्रो खेत दिनुभएछ, तपाईँले ईश्वरप्रति कृतज्ञ हुनुपर्दछ। त्यो किसानले उत्तर दियो, देउताले मलाई राम्रो खेत दिएको कुरामा कुनै शङ्का छैन र म कृतज्ञ छु, तर तपाईँले यो खेत भगवानले आफ्नै अधीनमा राखेको बेला हेर्नु पर्दथ्यो। धेरैजसो मूर्ख व्यक्तिहरू कुनै चिट्ठा पर्ने प्रतिज्ञा गरिरहन्छन्, तर यस्तो रणनीतिले अत्यन्त मुस्किलले सफलता पाइन्छ। सामान्य मान्छेहरू सुरक्षा खोज्छन्, तर असामान्य मान्छेहरू मौका खोज्छन्। एउटा व्यक्ति एकपछि अर्को सफलता किन प्राप्त गरिरहन्छ, जबकि अरूहरू सफलताको तयारी मात्रै गरिरहेका हुन्छन्? कसरी एक व्यक्ति जीवनमा आइपर्ने एकछिन अर्को अर्को समस्यालाई सामना गरेर आफ्नो लक्ष्यलाई पाएरै छोड्छ, जबकि अरू व्यक्तिहरू सङ्घर्ष मात्र गरिरहेका हुन्छन्, तैपनि कहाँ पुग्दैन? यदि यी प्रश्नहरूको उत्तर तपाईँको मनमा पनि तपाईँको शिक्षाको मुख्य भाग बन्यो भने त्यसको तपाईँको जीवनमै परिवर्तन, क्रान्तिकारी परिवर्तन ल्याइदिन्छ। सफलता के हो? What is success? यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने जुन काम फेल हुनेहरू गर्न चाहँदैनन् त्यही काम गर्ने बानी बनाउनुहोस्। सफलता र असफलताको विषयमा धेरै खोजहरू गरिएको छ। सफलता व्यक्तिहरूको जीवनीहरू पढेर सफलताको रहस्य थाहा पाउन सकिन्छ। जस्तोसुकै समयको र जुनसुकै क्षेत्रको सफलता होइन, सफल व्यक्तिहरूको बारेमा अध्ययन गर्दा एक आपसमा मिल्ने धेरै गुणहरू भेटिन्छन्। सफलताले केही चिह्नहरू छोड्छ, सफलताले केही चिन्हहरू छोड्छ। यदि हामीले सफल व्यक्तिहरूको त्यो गुण, त्यसै गरी असफल व्यक्तिहरूको पनि साझा चारित्रिक लक्षणहरू पाइन्छ। यदि हामी यस्ता व्यक्तिहरूको दुर्गुणहरूबाट बच्न सक्यौँ भने असफलता हुँदैन। सफलता कुनै रहस्य होइन, यो त केही आधारभूत सिद्धान्तहरूको लगातार पालनालाई गर्ने परिणाम हो। त्यसै गरी सफलता केही गल्तीहरू लगातार दोहोऱ्याइरहेको परिणाम। यो सुन्नमा धेरै सहज लागिरहेको छ होला। वास्तवमा सत्य सधैँ सरल हुन्छ। मैले तिनीहरू सजिलो छन् भनेको होइन, तर धेरै सरल भनेको हो। सदैव हाँस्नु र धेरै माया गर्नु, गुणी व्यक्तिहरूको लागि सद्भाव जित्नु र केटाकेटीहरूको लागि सद्भाव जित्नु, राम्रो आलोचकहरूको स्वीकृति पाउनु, खराब साथीहरूको धोका सहनु, सौन्दर्यको प्रशंसा गर्नु, अरूहरूमा गुण खोज्नु, कुनै आशा बिना नै अरूको लागि आफू लागि अर्पित गर्नु र उत्साहपूर्वक उन्मुक्त भएर गाउनु र हाँस्नु, खेल्नु र तपाईँको जिन्दगीले कुनै व्यक्तिको जीवन सहज बनायो, यही साँचो सफलता हो। अज्ञात। सफलताको परिभाषा के हो? सफलताको परिभाषा के हो? केले व्यक्तिलाई सफल बनाउँछ? हामीले सफलताको महसुस कसरी गर्ने? केही मान्छेहरूको लागि सफलताको मतलब धन सम्पत्ति हो। अरूहरूको लागि सफलता नाम कमाउनु, राम्रो स्वस्थ हुनु, राम्रो परिवार हुनु, सुख सन्तुष्टि र मनको शान्ति हो। सफलता व्यक्तिगत हुन्छ भने यसले जनाउँछ। भिन्न भिन्न मान्छेको लागि सफलताको अर्थ भिन्न भिन्न हुन्छ। मेरो विचारमा सफलताको परिभाषा निम्न छ। मूल्यवान लक्ष्यको निरन्तर प्राप्ति नै सफलता हो। नाइटिङ्गेलले के भनेछ भने मूल्यवान लक्ष्यको निरन्तर प्राप्ति नै सफलता हो। आउनुहोस् यो परिभाषालाई ध्यानपूर्वक हेरौँ। निरन्तरको अर्थ सफलता एउटा यात्रा हो, न कि गन्तव्य। हामी कहिले रोकिँदैनौँ। हामी एउटा लक्ष्य पाएपछि फेरि अर्कोतर्फ नरोकिकनै अघि बढ्छौँ। प्राप्तिको मतलब अनुभव हो। लक्ष्य प्राप्त गर्ने अनुभव बाहिरी शक्तिहरूले सफलताको अनुभव गराउन सक्दैन। मैले आफूभित्र यसलाई अनुभव गर्नुपर्दछ। यो भित्री कुरा हो, बाहिरी होइन। त्यसैले बाहिरी रूपमा देखिने सफलता वास्तवमा खोक्रो हुन्छ। सफलताले नैतिक मूल्यलाई सङ्केत गर्दछ, जुन बिना हाम्रो लक्ष्य मूल्यहीन हुन्छ। हामी कुन दिशामा गइरहेको छौँ, सकारात्मक वा नकारात्मक दिशातर्फ, हाम्रो लक्ष्यको मूल्यमा सफलताको मूल्य निर्भर हुन्छ। त्यसैले हाम्रो लक्ष्यलाई सही अर्थ र पूर्णता दिन्छ। लक्ष्यहरू पूर्ण महत्त्वपूर्ण छन्, किनभने तिनीहरूले हामीलाई दिशाबोध गराउँछन्। पूर्णता र सन्तोष बिनाको सफलता अपुरो हुन्छ। म सफलताको कारण जान्दिनँ, तर सफलताको कारण चाहिँ सबैलाई खुसी पार्ने कोसिस गर्नु हो। म सफलताको कारण जान्दिनँ, तर असफलताको कारण चाहिँ सबैलाई खुसी पार्न कोसिस गर्नु हो। बिल कोस्बीको यो महान भनाइ, सफलताको मतलब सबैजनाद्वारा स्वीकारिनु, मन पराइनु होइन। केही तुच्छ मानिसहरूले गरेको प्रशंसाभन्दा विद्वान मान्छेको आलोचना एकदमै राम्रो मानिन्छ। प्रेरणा, आकाङ्क्षा, निराशा र मेहनतको परिणाम हो सफलता, जसलाई म राम्रो भाग्य मान्दछु। सफलता र खुसी सँगसँगै हिँड्छन्। तपाईँले चाहेको पाउनु सफलता हो र जे तपाईँले पाउनुभएको छ त्यो चाहनु खुसी हो। जिउनु मात्रै सफलता होइन, यो यसभन्दा धेरै चिज हो। जीवन गुजार्ने मात्र काम नगरौँ, बाँचौँ। छुने मात्र होइन, महसुस गरौँ। हेर्ने मात्र होइन, अन्वेषण गरौँ। पढ्ने मात्र होइन, जीवनमा उतारौँ। मात्रै सुन्ने होइन, ध्यान दिएर सुनौँ। ध्यान दिएर सुन्ने मात्र होइन, बुझौँ। सफलताको केही बाधाहरू, वास्तविक दुई केही काल्पनिक कुराहरू। अहङ्कार, असफल भएला भन्ने डर, आत्मस्वाभिमानको कमी, योजना नहुनु, मिल्दा लक्ष्यहरूको कमी, जीवनमा परिवर्तन हुनु, टार्ने बानी, पारिवारिक जिम्मेवारी, आर्थिक सुरक्षाका मुद्दाहरू, दिशाहीनता, पैसा बाहेक अर्थोक नसोच्नु, धेरै थोकको बोझ आफैले लिनु, क्षमताभन्दा बढी प्रतिज्ञा गर्नु, प्रतिज्ञाको कमी हुनु, तालिमको कमी हुनु, दृढताको कमी, प्राथमिकताको कमी हो। जिताउने कुरा, the winning edge. जित्नको लागि हामीले परिपूर्णता हुनुभन्दा श्रेष्ठता प्राप्त गर्ने कोसिस गर्नु पागलपन हो। भनिन्छ यो संसारमा सुधार गर्न र राम्रो बनाउन नसकिने कुनै कुरा छैन। हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण हामी के जित्न सक्छौँ त्यही सबैभन्दा आवश्यक हुन्छ। दौड जित्ने घोडाले 5 वा 10 गुणा बढी पुरस्कार पाउँछ। के त्यो घोडा अरू घोडाभन्दा 5 वा 10 गुणा बढी छिटो छ? वास्तवमै छैन। त्यस घोडाले 1-2 सेकेन्ड अन्तरले मात्र दौड जितेको हुन्छ, तर पुरस्कार 5 या वा 10 गुणा बढी पाउँछ। के हामीले त्यस्तै गर्नु पर्दैन?
पर्छ। खेलको नियम नै यही हो। खेल यसरी नै खेलिन्छ। हाम्रो जीवनमा पनि यो नियम लागू हुन्छ। सफल व्यक्तिहरू असफल व्यक्तिहरूभन्दा 10 गुणा ज्यादा सिपालु हुँदैनन्। हामीले कुनै क्षेत्रमा 100% सुधार गर्नु आवश्यक छैन। हामीलाई 1000 क्षेत्रमा 1% सुधारको आवश्यकता छ। यही नै जित्न चाहने तरिका हो। सङ्घर्ष, जसलाई हामी स्ट्रगल भनिन्छ। उत्कृष्ट विजेताहरूले विजयी हुनुभन्दा पहिला अत्यन्तै डरलाग्दा बाधाहरूको सामना गरेको इतिहासले देखाउँछ। उनीहरूले हारबाट हतोत्साहित हुनु अस्वीकार गरेकोले उनीहरू विजयी भएका हुन्। जीवनले हाम्रो परीक्षा लिन्छ र त्यसको लागि कहिले जितको खुसी पाउँछौँ भने कहिले दुःख पाउँछौँ। तिनलाई कमी कसरी अँगाल्छौँ, हामी कसरी अँगाल्छौँ भन्ने कुरा हामीमा नै भर पर्छ। कोसिस नगरी जित हात पार्न सक्दैनौँ। एक जीव विज्ञानका शिक्षकले विद्यार्थीलाई झुसिल्किलो पुतलीमा परिवर्तन हुने तरिका पढाइरहेको थिए। अब 2 घन्टाभित्रमा खोलबाट बाहिर निक्लन पुतली छटपटाइरहेका थिए, सङ्घर्ष गरिरहेका थिए, तर कसैले पनि त्यसलाई सहयोग नगर्नु भन्दै उनी बाहिर गए। विद्यार्थीहरू बसेर हेरिरहेका थिए। त्यो पुतली पनि बाहिर भन्दै बाहिर निक्लनको लागि सङ्घर्ष गर्दै थियो। त्यसको छटपटी देखेर एउटा विद्यार्थीले खोल च्यातेर त्यसलाई बाहिर निक्लन सहयोग गर्यो। त्यसपछि पुतलीले बाहिर निक्लन धेरै सङ्घर्ष गर्नु परेन, तर केही समयपछि नै त्यो पुतली मर्यो। शिक्षक फर्केपछि त्यहाँ भएका सबै कुरा विद्यार्थीहरूले उसलाई सुनाए। खोलबाट बाहिर निक्लन सङ्घर्ष गर्दा नै पुतलीको पखेटा वृद्धि हुने हो र दह्रो हुने हो। खोलबाट बाहिर निक्लन सङ्घर्ष गर्दा नै पुतलीको पखेटा वृद्धि हुने र दह्रो हुने हो। प्रकृतिको नियम हो भनी शिक्षकले तिनलाई सिकाए। पुतलीलाई सहयोग गरेर उसको सङ्घर्षलाई वञ्चित गरेको हुँदा त्यो विद्यार्थीले पुतलीलाई मर्न बाध्य पार्यो। हो, यही सिद्धान्त हाम्रो जीवनमा पनि लागू हुन्छ। सङ्घर्ष बिना जीवनमा महत्त्वपूर्ण केही पनि प्राप्त हुँदैन। हामी अभिभावकहरू धेरै मायाले गर्दा आफ्नो केटाकेटीलाई सङ्घर्ष गर्न नदिई उनीहरूलाई घाटा पुर्याउँछौँ। बाधाहरूलाई हटाउन, ओभरकमिङ अब्स्टिकल्स। बाधा व्यवधानहरूलाई जितेका मानिसहरू तिनीहरूको सामना कहिले नगरेका मानिसहरूभन्दा धेरै सक्षम र सुरक्षित हुन्छन्। हामी सबै समस्याहरूको कारण कहिलेकाहीँ हतोत्साहित हुन्छौँ। धेरैजसो मानिसहरू निराश हुन्छन्, तर विजेताहरू निराश हुँदैनन्। बाधामाथि विजय पाउने एउटै उपाय हो हिम्मत नहार्नु। अङ्ग्रेजीमा एउटा भनाइ छ, शान्त समुद्रमा जहाज चालक कहिले पनि कुशल बन्न सक्दैन। प्रत्येक चिज सजिलो हुनुभन्दा पहिला गाह्रो नै हुन्छ। हामी हाम्रो समस्याहरूबाट भाग्न सक्दैनौँ। हार्नेहरू मात्रै हिम्मत गुमाएर छोडेर भाग्ने गर्छन्। धेरै मानिसहरू सफलता पाउनै लागेको बेलामा सङ्घर्ष त्याग्ने गर्छन्। उनीहरू खेलेको अन्तिम मिनेटमा जित्नलाई मात्रै एक फड्को बाँकी हुँदा खेल त्याग्ने गर्दछन्। सफलतालाई कसरी नाप्ने हो? हामीले आफ्नो काम राम्रोसँग पुरा गरी आफ्नो लक्ष्यअनुसार प्राप्त गरेको ज्ञानको अनुभव नै सफलताको मापदण्ड हो। हामीले जीवनमा पाएको पदले सफलता नापिँदैन। हामी कति समस्याहरूमाथि विजय पाई सो स्थानमा पुग्यौँ भन्नु नै सफलताको मापन हो। अरूको तुलनामा हामीले कति गरेका छौँ त्यसबाट नभई हामीले आफ्नो क्षमताको तुलनामा कति गरेका छौँ भन्ने कुराले नै सफलताको निर्धारण हुने गर्दछ। सफल मान्छेहरू आफैसँग प्रतिस्पर्धा गर्छन्। तिनीहरू आफ्नै रेकर्डलाई निरन्तर सुधार गर्छन्। जीवनमा हामी कति माथिसम्म जान्छौँ भन्ने कुराले नभई कतिपटक लडेर पनि उठ्छौँ भन्ने कुराले सफलतालाई नाप्न सकिन्छ। प्रत्येक सफलताको कथा एक ठुलो असफलताको कथा हो। Every success story also a story of great failure. असफलता नै सफलताको बाटो हो। टम बाट्सानी सिनियर भन्छन्, यदि तपाईँ सफल हुन चाहनुहुन्छ भने असफलताको सङ्ख्यालाई दोब्बर बनाउनुहोस्। प्रत्येक सफलताको पछाडि ठुलो असफलता रहेको कुरा हामी इतिहासमा पाउँछौँ, तर मान्छेहरू असफलतालाई देख्दैन, उनीहरू मात्रै अन्तिम परिणाम देखेर सफल व्यक्ति भाग्यमान भएको ठानी यस्तो सोच्छन्, ऊ पक्कै पनि ठिक समयमा ठिक ठाउँमा थियो होला? म तपाईँलाई एउटा प्रसिद्ध जीवन कथा सुनाउँछु। यो एउटा व्यक्तिको कथा हो। उनले 21 वर्षको उमेरमा व्यापारमा घाटा खाए, 22 वर्षको उमेरमा संसदीय चुनाव हारे, 24 वर्षमा व्यापार असफल र 26 वर्षमा आफ्नी श्रीमती गुमाए र 27 वर्षमा मानसिक सन्तुलन गुमाए र 45 वर्षमा उपराष्ट्रपतिको चुनावमा हारे र 49 वर्षमा संसदीय चुनावमा फेरि हारे। आखिरमा 92 वर्षको उमेरमा अमेरिकाको राष्ट्रपतिमा विजयी भए र उनी अब्राहम लिङ्कन हुन्। के तपाईँ लिङ्कनलाई असफल भन्नुहुन्छ? उनी लाजको मुख छोपी सङ्घर्ष त्यागेर वकालतमा फर्कन सक्थे, तर लिङ्कनको लागि हार एकछिनको बाधा मात्र थियो, कुनै अन्त्य थिएन। सन् 1913मा ट्राइट्युबका आविष्कारक ली डे फरेस्टलाई जिल्ला न्यायाधिवक्ताले एटलान्टिक महासागरको एक किनारबाट अर्को किनारसम्म मानिसको बोली पुर्याउँछ भन्ने झुटो दावा गरेर आफ्नो कम्पनीको सेयर किन्न मान्छेहरूलाई बाध्य पारेको भनी आरोप लगाए। समाजमा उनको बेइज्जत भयो। उनको त्यो आविष्कार बिना अहिले हामी कहाँ हुन्थ्यो होला भन्ने एकछिन सोच्नुहोस् त। सन् 1903 डिसेम्बर 10मा न्युयोर्क टाइम्स पत्रिकाले सम्पादकीयमा हावाभन्दा गह्रौँ वस्तुलाई आकाशमा उडाउन सक्छौ भन्ने राइट दाजुभाइको तर्कमाथि प्रश्न उठाएको थियो। त्यसको एक हप्तापछि किटीहक भन्ने ठाउँमा राइट दाजुभाइले प्रख्यात उडान भरेर देखाए। 65 वर्षको उमेरमा कर्नेल स्यान्डर्ससँग एउटा पुरानो कार र सामाजिक सुरक्षा बापत पाएको $100 मात्र थियो। उनले आफ्नो आर्थिक स्तर राम्रो बनाउनको लागि केही गर्ने निदो गरे। उनले उनकी आमाले कुखुराको मासु भुटेर पकाउने तरिका सम्झे र त्यसलाई बेच्न हिँडे। उनले पहिलो माग पाउनुभन्दा अघि कतिवटा ढोका ढकढकाउनु पर्यो होला? उनले 1000 भन्दा बढी ढोका ढकढकाउनु परेको थियो। अन्दाज गरेको छ हामी कति पटक 3 देखि 10 वा 100 पटक कोसिस गरेर कुनै पनि काम त्याग्ने गर्छौँ। हामी आफूले सक्नेसम्म कोसिस गरेको भन्छौँ। हाल उनी केन्टुकी फ्राइड चिकन मानले संसारभर प्रसिद्ध छ। युवक कार्टुनिस्ट बाल्ट डिस्नेको कार्टुनलाई धेरै सम्पादकहरूले नराम्रो भन्दै छाप्न अस्वीकार गरेका थिए। एकपटक चर्चको एक अधिकारीले उनलाई कार्टुन बनाउन बोलाए। डिस्ने चर्च नजिकैको मुसै मुसा भरिएको सानो कोठामा बसेर बनाउन बोलाए। डिस्ने चर्च नजिकैको मुसै मुसा भरिएको सानो कोठामा बसेर कार्टुन बनाउँदै थिए। एउटा सानो मुसालाई देखेर उनलाई केही नयाँ कार्टुन बनाउने सोच बनायो। त्यसैबाट पछि मिकी माउसको सुरुवात भयो। सफल व्यक्तिहरू महान काम गर्दैनन्, तिनीहरू सानै काम महान तरिकाले गर्छन्। एक दिन कान अलिक कम सुन्ने 4 वर्षको केटा गोजीमा सरले लेखेको कागज लिएर घर आयो। त्यो कागजमा तपाईँको टमी पढ्नमा कमजोर छ र यसले पढेर गरी खाँदैन, त्यसैले उसलाई विद्यालयबाट निकाल्नुहोस् लेखिएको थियो। उनकी आमाले त्यो पढेर उत्तर दिइन्, मेरो छोरो पढ्नमा कमजोर होइन, बरु पढाउने तरिका नमिलेको हो, त्यसैले म आफै उसलाई पढाउने छु। पछि यही टमी नै ठुलो भएर थोमस एडिसन बने। उनीसँग औपचारिक शिक्षा मात्रै 3 महिनाको छ। हेनरी फोर्डले आफूले बनाएको पहिलो कारमा उल्टो गियर हाल्न बिर्सेका थिए। के तपाईँ यी व्यक्तिहरूलाई असफल ठान्नुहुन्छ? उनीहरूले समस्याहरूसँग सफलता प्राप्त गरेको हुन्। समस्याहरू बिना होइन, तर नकारात्मक सोच भएकाहरूलाई तिनीहरू सदैव भाग्यमानी मात्रै ठहर्याउने गर्दछ। के तपाईँ यी व्यक्तिहरूलाई असफल ठान्नुहुन्छ? उनीहरू समस्याहरूसँगै सफलता प्राप्त गरेको हुन्। समस्याहरू बिना होइन, तर नकारात्मक सोच भएकाहरूलाई तिनीहरू सधैँ भाग्यमानी मात्रै ठहराउने गर्छन्। प्रत्येक सफलताका कथाहरू ठुलै असफलताका कथा हुन्। एउटै मात्रै फरक भनेको जतिपटक हारे पनि तिनीहरू फेरि उठिहाल्छन्। यसैलाई अग्रगमन भनिन्छ। जो फेरि उठिहाल्छन् र अगाडि बढ्छन् तपाईँ सिक्दै अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो असफलताबाट सिक्दै अगाडि बढ्नुहोस्। सन् 1914मा 67 वर्षको उमेरमा थोमस एडिसनले आफ्नो उद्योग आगलागीबाट गुमाए। यसको बिमा थोरै थियो। उनी त्यसबेला युवा थिएनन्। उनले आफ्नो जीवनभरको मेहनत धुवामा उडेको देखेर भने, प्रत्येक दुर्भाग्यको ठुलो महत्त्व हुन्छ। हाम्रो सबै गल्तीहरू आगोमा जले, भगवानलाई धन्यवाद छ। हामी अब नयाँबाट सुरु गर्नेछौँ। त्यत्रो दुर्घटना घटेको 3 महिनाभित्रै उनले कति सुन्दर भावना बनायो। सफल व्यक्तिहरूको असफलताको अरू केही उदाहरण हेरौँ। बिजुलीको बल्ब बनाउन थोमस एडिसनले झन्डै 10,000 पटक असफल परीक्षण गरेको थियो। 40 वर्षको उमेरमा हेनरी फोर्ड पागल भएका थिए। 54 वर्षको उमेरमा ली कोक्कालाई हेनरी फोर्डले जागिरबाट निकालेका थिए। युवा उमेरमा बिथोवेनसँग सङ्गीतको कुनै पनि क्षमता थिएन, तर उनले संसारलाई उत्कृष्ट सङ्गीतकार दिएका छन्। तर असफलतालाई अपरिहार्य छन्। एउटा असफलता हामी अगाडि बढ्ने शक्ति बन्ने सक्छ। हामीलाई असफलताको नम्रता पनि सिकाउँछ। दुःखमा पाएको साहस र विश्वासले हामीलाई असफलताबाट माथि उठ्न सघाउँछ। विजेता होइन, विजय बन्न सिकाउँछ। शङ्का र डरले हाम्रो दिमागलाई काम गर्न सक्ने नसक्ने बनाउँछ। प्रत्येक असफलतापछि आफूलाई सोध्नुहोस्, मैले यस अनुभवबाट के पाठ सिकेँ? यति गर्न सके मात्रै तपाईँ ठेस लाग्ने ढुङ्गालाई अघि बढ्ने खुड्किलो बनाउन सक्नुहुन्छ। यदि तपाईँ सोच्नुहुन्छ, यदि तपाईँले आफू हारेको सोच्नुहुन्छ भने तपाईँ हार्नुहुन्छ। यदि तपाईँ आफूमा प्रतिभा छैन भन्ने सोच्नुहुन्छ भने तपाईँमा हुँदैन। यदि तपाईँ जित्न चाहनुहुन्छ भने तर जित्न सक्दिनँ भन्ने सोच्नुहुन्छ भने तपाईँ निश्चित नै हार्नुहुन्छ। यदि तपाईँ हार्छु भन्ने सोच्नुहुन्छ भने तपाईँ हार्नु नै हुन्छ। सफलताको व्यक्तिको इच्छाबाट सुरु हुन्छ जुन उसको दिमागमा हुन्छ। यदि तपाईँ आफू पछाडि परेको सोच्नुहुन्छ भने तपाईँ पछि नै पर्नुहुन्छ। तपाईँले अघि बढ्ने कुरा सोच्नुपर्छ। तपाईँ पहिलाभन्दा आफूसँग बढी विश्वस्त हुनुपर्छ। तपाईँ कुनै पनि पुरस्कार पाउन सक्नुहुन्छ। जीवनका युद्धहरू सधैँ दरा र बुद्धिमान व्यक्तिले मात्र जित्दैनन्, बरु ढिलो वा चाँडो त्यही व्यक्तिले जित्छ जसलाई जित्नु भन्ने विश्वास हुन्छ। सबैभन्दा महान उपहार, द ग्रेटेस्ट गिफ्ट, संसारका सबै प्राणीमध्ये मानव नै सबैभन्दा शारीरिक रूपले असक्षम छ। मान्छे चरा जस्तै उड्न, चितुवा जस्तै छिटो दगुर्न, गोही जस्तै दौडन, बाँदर जस्तै रुख चढ्न सक्दैन। मान्छेसँग चिलको जस्तो तिखा आँखा र बाघको जस्तो दरा दाँत पनि छैन। शारीरिक रूपमा मानिस असहाय र लाचार छ। एउटा सूक्ष्म किराले पनि मानिसलाई मार्न सक्छ, तर पनि कति दयालु र समझदार छ प्रकृतिले मानवलाई दिएको सबैभन्दा ठुलो उपहार सोच्न सक्ने क्षमता। मानिसले वातावरणलाई आफू सुहाउँदो बनाउन सक्छ, तर जनावरले वातावरण अनुसार आफूलाई परिवर्तन गर्नुपर्छ। यो दुःख लाग्दो कुरा हो। थोरै मान्छेहरू मात्रै सबैभन्दा ठुलो उपचार सोच्न सक्ने क्षमता भएका हुन्छन्। यस्ता मानिस दुई प्रकारका हुन्छन्। केही मान्छेहरू नसोचिकन गर्छन्, केही सोच्छन् तर कहिले व्यवहारमा लागू गर्दैनन्। सोच्ने क्षमता प्रयोग नगरिकनै जीवन बिताउनु भनेको लक्ष्य बिना नै बाण प्रहार गर्नु जस्तै हो। जीवन एउटा त्यस्तो रेस्टुरेन्ट हो जसमा आफैले सबथोक गर्नुपर्छ। त्यहाँ हामीले आफ्नो ट्रे प्लेट उठाउँछौँ, खानाको छनौट गर्छौँ, खान्छौँ र खाएको कुराहरूको बिल तिर्छौँ। यदि हामी मूल्य तिर्न तयार छौँ भने त्यहाँ भएको जुनसुकै चिज पनि लिन खान सक्नुहुन्छ। यदि तपाईँ त्यहाँ कसैले पनि मेनु ल्याओस् भनी पर्खनुहुन्छ भने तपाईँ सम्पूर्ण जीवन पर्खिरहनुहुनेछ। जीवन पनि यस्तै छ। तपाईँ छान्दै जानुहोस् र सफलताको मूल्य तिर्दै जानुहोस्। जीवन छनौट र सम्झौताले भरिएको छ। Life full of choice and compromise. भाग्य मौकाको कुरा होइन, यो त छनौटको कुरा हो, यो पर्खाइको कुरा होइन, यो त मेहनत गरेर प्राप्त गरेको कुरा हो। विलियम जेनिङ्स प्राइसले भनेका छन्, झट्ट हेर्दा माथिको शीर्षक विरोधाभास देखिन्छ। यदि जीवन छनौट भरिएको छ भने सम्झौता कहाँ छ त? जीवन वास्तवमा सम्झौता पनि हो। आउनुहोस् यसलाई हामी जाँचौँ। जीवन कसरी छनौटले भरिएको छ? How is life full of choice? जब हामी धेरै खान्छौँ, धेरै मोटो हुने कुरा छानिरहेको हुन्छौँ। यदि तपाईँ रक्सी खानुहुन्छ भने भोलि टाउको दुख्ने कुरा छानिरहनु भएको हुन्छ। यदि तपाईँ रक्सी खाएर गाडी कुदाउनुहुन्छ भने तपाईँ आफू र अरूलाई दुर्घटनामा पार्ने काम छानिरहनु भएको हुन्छ। यदि हामी अरूलाई दुर्व्यवहार गर्छौँ भने उनीहरूबाट पनि बदलामा त्यही नै प्राप्त गर्छौँ। हामी अरूलाई वास्ता गर्दैनौँ भने हामी उनीहरूद्वारा पनि बेवास्ता गरिन्छौँ। छनौटको कुनै न कुनै परिणाम अवश्य हुन्छ। हामी छनौट गर्न स्वतन्त्र छौँ, तर हामीले चुनौती चुनिसकेपछि त्यस छनौटले हामीलाई नियन्त्रण गर्दछ। असामान्य बन्नको लागि हामी सबैसँग समान मौका छ। छनौट हाम्रै हो। जीवन एउटा कुमालेसँग तुलना गर्नु सकिन्छ। कुमालेले माटोलाई उसले चाहेको जुनसुकै आकार दिन सक्छ। त्यसै गरी हामीलाई पनि हाम्रो जीवनलाई हामीले चाहेको जुनसुकै आकार प्रदान गर्न सक्छौँ। जीवन कसरी सम्झौताले भरिएको छ? How is life full of compromises? जीवन मात्र आनन्द र मस्ती होइन, यो त दुःख निराशा पनि हो। जीवनमा नराम्रो कुरा असल मान्छेलाई आइपर्छ। केही चिजहरू हाम्रो बसमा हुँदैन, जस्तै शारीरिक असक्षमता र जन्मजात कमजोरी। हामी आफ्नो आमा बुबा र जन्मिँदाको परिस्थिति चुन्न सक्दैनौँ। यदि तपाईँसँग त्यस्तै कमजोर छ भने म दुखी छु तर म यस्तो छ भनेर रोएर बस्ने कि सम्भव भएसम्म अघि बढ्ने कोसिस गर्ने, त्यो छनौट तपाईँ आफैलाई गर्नुपर्छ। राम्रो दिनमा सयौं डुङ्गाहरू विभिन्न दिशामा हिँडिरहेका हुन्छन्। हावा एउटै दिशामा बगिरहे पनि डुङ्गाहरू विभिन्न दिशामा बगिरहेका हुन्छन्, किनभने यो कुरा पाल राख्ने शैलीमा भर पर्छ। पाल कुन दिशातर्फ फर्काएर राख्ने भन्ने यो कुरा पाल राख्ने शैलीमा भर पर्छ। पाल कुन दिशातर्फ फर्काएर राख्ने भन्ने निर्णय पानी जहाजको चालकले गर्दछ। हाम्रो जीवनमा पनि यो लागू हुन्छ। हामी हावाको दिशालाई त छान्न सक्दैनौँ, तर पालको दिशा भने छान्न सक्छौँ। स्वास्थ्य, सुख र सफलता प्रत्येक व्यक्तिको लडाकुपनमा भर पर्दछ। हाम्रो जीवनमा के आइपर्छ त्यो महत्त्वपूर्ण कुरा होइन, तर हामी ती आइपर्ने कुरामाथि के गर्छौँ त्यो महत्त्वपूर्ण हुन्छ। हामी सधैँ आफ्नो परिस्थितिलाई छान्न नसके पनि आफ्नो धारणा छान्न सक्छौँ। त्यो छनौट या त विजेताको जस्तो हुन्छ या पराजितको जस्तो हुन्छ। हाम्रो पदले नभई हाम्रो पदविहीनताले भाग्य निर्धारण गर्दछ। वर्षा र घाम दुवैको मेलले इन्द्रेणी बन्दछ र हाम्रो जीवन पनि सुख र दुःखको मिलन हो। जीवनमा राम्रो र नराम्रो, उज्यालो किरण र अँध्यारो धब्बा दुवै छ। मुस्किललाई राम्रोसँग सामना गर्नाले हामीले जीवनमा घट्ने सम्पूर्ण घटनाहरूलाई नियन्त्रण गर्न नसके पनि तिनीहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुराको छनौट भने गर्न सक्छौँ। सेन्ट लुइसमा भएको विश्व मेलामा रिचार्ड ब्लेस्निटले भारतीय चियाको प्रवर्तन गर्न चाहन्थे। त्यहाँ धेरै गर्मी भएकाले कोही पनि चिया चाख्न चाहन्न थिए। उनले बरफको व्यापार आकर्षिको देखे र उनले चियामा बरफ हालेर बेच्ने विचार गरे र मान्छेले त्यसलाई मन पराए र त्यही नै चिसो चियाको पहिलो सुरुवात थियो। मानिस छनौटसित कुनै फल होइन, फलले ठुलो रूख बन्ने वा जनावरको खाना बन्ने निर्णय गर्न सक्दैन। मानिसहरू छनौट गर्न सक्छन्। यदि प्रकृतिले हामीलाई कागती दियो भने हामी पर्वत सर्वोत्तम बनाएर पिउन सक्छौँ र त्यसको पिरो छिर्का आँखामा लगाई रुन पनि सक्छौँ। कहिलेकाहीँ कार्यहरू आफै गलत हुन्छन्। त्यसै बेला तपाईँले
1 15सुझबुझपूर्ण तरिकाले वा रिसपूर्वक प्रतिक्रिया दिनुपर्ने हुन्छ। के गर्ने भन्ने छनौट तपाईँकै हातमा रहन्छ। मानिसलाई सफल बनाउने गुणहरू जस्तै quality that make a person who success. Number 1, इच्छा, जसलाई हामी डिजायर भनिन्छ। एउटा युवक केटोले सुकरातलाई सफलताको रहस्यको बारेमा सोध्यो। उनले उसलाई भोलिपल्ट बिहान खोलाको किनारमा भेट्न अराए। भोलिपल्ट उनीहरूको भेटघाट भयो। सुकरातले त्यो युवकलाई आफूसँगै खोलामा हिँड्न भने। जब पानी उनीहरूको घाँटीमा पुग्यो त्यति बेला सुकरातले त्यो केटालाई पक्रेर पानीमा चुर्लुम्मै डुबाइदिए र उसले बाहिर निक्लिन सङ्घर्ष गर्यो, तर सुकरातले दह्रो पक्रिएको थियो। जब त्यो केटा निलो हुन थाल्यो, सुकरातले दह्रो पक्रिएर आउन दिएन र जब त्यो केटा निलो हुन थाल्यो, सुकरातले उसको टाउको बाहिर निकालिदियो। त्यसपछि सबैभन्दा पहिला त्यसले गहिरो सास लियो र सुकरातले उसलाई सोधे, तिमी पानीभित्र हुँदा सबैभन्दा धेरै के चाहन्थ्यौ? उसले सास फेर्न चाहन्थ्यो भने उत्तर दियो, त्यही नै सफलताको रहस्य हो। जब तिमी पानीभित्र हुँदा सास चाहे जस्तै गरी सफलताको पनि चाहना गर्छौ भने तिमी अवश्य सफल हुन्छौ। सुकरातले भने त्योभन्दा अरू कुनै सफलताको रहस्य छैन। प्रत्येक सफलताको पछाडि गहिरो इच्छा रहेको हुन्छ। जसरी सानो सानो आगोले धेरै तातो दिन सक्दैन, त्यसै गरी सानो इच्छाले ठुलो परिणाम ल्याउन सक्दैन। हो, प्रतिबद्धता, कमिटमेन्ट हुनु पर्यो। सफल व्यक्ति बन्नुभन्दा पहिला मूल्यवान व्यक्ति बन्ने कोसिस गर्नुहोस्। अल्बर्ट आइन्स्टाइनको यो भनाइसँगै फेरि पनि प्रतिज्ञा गर्न र राखिराख्नको लागि अखण्डता र बुद्धिमत्ता दह्रो आधार हुनु। यही कुरा कार्यकारी प्रमुखले उसको कर्मचारीलाई यसरी भनेका थिए, अखण्डता प्रणलाई राखिरहन चाहिन्छ भने तपाईँले पैसा गुमाउनु भयो भने कुनै मूर्ख प्रतिबद्धता नगर्नको लागि बुद्धिमत्ता चाहिन्छ। सम्पन्नता र सफलता हाम्रो सोच र निर्णयको परिणाम हो। कस्ता सोचहरू हाम्रो जीवनमा हाबी बनाउने भन्ने निर्णय हामीले आफै गर्नुपर्छ। सफलता कुनै सम्यक होइन, यो त हाम्रो धारणाको परिणाम हो, यो त हाम्रो प्रयासको परिणाम हो। खेल जित्न प्रतिबद्धता आवश्यक पर्दछ। जित्नको लागि खेल्नु र नहार्नको लागि खेल्नुमा ठुलो भिन्नता छ। जब हामी जित्नको लागि खेल्छौँ, हामी उत्साह र प्रतिबद्धतासहित खेल्छौँ, तर जब हामी नहार्नलाई खेल्छौँ तब हामी आफ्नो कमजोरसहित खेल्छौँ। हामी नहार्नको लागि खेल्दा हारलाई रोक्न खेल्छौँ। हामी सबै जित्न चाहन्छौँ, तर कहिले मात्र जित्नको लागि, केहीले मात्र जित्नको लागि राम्रोसँग तयार गर्ने गर्छन्। विजेताले आफूलाई जितप्रति नै समर्पित गर्छन्। जित्नको लागि खेल्नु प्रेरणाबाट उत्पन्न हुन्छ भने निराशाबाट नहार्नको लागि खेल्नु उत्पन्न हुन्छ। आदर्श परिस्थिति कहिले पनि हुँदैनन्, न त सहजताका साथ ती प्राप्त हुन्छन्, न आफ्नो गन्तव्यमा पुग्नको लागि नाउमै बस्नुपर्छ, नत्र भने किनारमा छोडिन सक्छ। जब नाउमा हामी हिँड्छौँ त्यति बेला निश्चित गन्तव्यमा पुग्नको लागि हामी कहिले हावासँगै कहिले हावाको विपरीत दिशामा नाउसँग खियाउनु पर्ने हुन्छ। कुनै खेलाडी वा कोचलाई सबैभन्दा राम्रो टिम र सबैभन्दा नराम्रो टिमको बारेमा सोच्नुहोस्। खेलाडीको शारीरिक क्षमता, योग्यता र खुबीको धेरै मात्रा भिन्नता पाउँछौँ। सबैभन्दा ठुलो फरक जित्ने टिमले भिन्नै प्रयास गरेको हुन्छ। उनीहरूले दह्रो र गहिरो जित्ने इच्छा हुन्छ। जित्ने मानिसहरूमा दह्रो र गहिरो इच्छा शक्ति हुन्छ। एउटा विजेताको लागि प्रतिस्पर्धा जतिसुकै कडा किन नहोस्। नयाँ चुनौतीले नयाँ शक्ति वृद्धि गर्दछ। जति बेला भिडन्त कठिन र नयाँ चुनौतीले नयाँ शक्ति वृद्धि गर्दछ, जति बेला भिडन्त कठिन र परिस्थितिहरू विरुद्ध हुन्छ, त्यति बेला धेरै खेलाडीहरूले राम्रो प्रदर्शन गरेको छन्। अप्ठ्यारो परिस्थिति, कठिन अवस्थाको बेला नै उनीहरूको आफूमा भण्डारण गरेको शक्तिलाई भरपूर प्रयोग गरेको हुन्छ। जब म थाकेर रोकिन चाहन्थे तब म केही बेर
रोकिएर आफ्नो प्रतिद्वन्द्वी के गर्दैछ भन्ने जान्ने उत्साह हुन्थ्यो। जब म ऊ अझै काममा लागिरहेको देख्थेँ, म अझ धेरै मेहनत गर्थेँ। जब ऊ थाकेर आराम गर्दथ्यो, म अझ बढी मेहनत गर्दथेँ। डान गाब्ले, ओलम्पिक रेस्लिङको स्वर्ण पदक विजेता। सफलता प्राप्तिको नभई उसको महसुस गर्ने कुरामा निर्भर रहेको हुन्छ। हारको डरले केही मानिसहरू कोसिस नै गर्दैन। हारको डरले कोही मानिसहरू कोसिस नै गर्दैनन्। उनीहरू पछाडि पार्ने डरले त्यही रहिरहन पनि चाहँदैनन्। दुईवटै कुरामा खतरा छ। आँधीमा यात्रा गर्दा जहाज डुब्न सक्छ, तर किनारमा छोडिरहँदा जहान बेकममा हुन्छ। किनारमै राखिरहन यसलाई बनाएको पनि होइन। जित्नको लागि खेल्नेहरू जति धेरै दबाब भयो उति नै शक्तिशाली हुन्छन्। नहार्नको लागि खेल्नेहरू कसरी सफल हुने भन्ने कुरा पनि जान्दैनन्। जित्नको लागि खेल्नेहरू जति धेरै दबाब हुन्छन् त्यति नै धेरै मेहनत गर्छन्। नहार्नको लागि खेल्नेहरूको शक्तिलाई दबाबले सोध्छ। उनीहरू जित्नको लागि खेलेका हुन्छन्, तर हराएको डरले गर्दा आफ्नो लक्ष्यमा पुग्न सक्दैनन्। जित्नको लागि शक्तिलाई केन्द्रित गर्ने पर्नेमा हारको चिन्ताले सबै शक्ति गुमाउँछन्। हार्नेहरू सुरक्षा माग्छन्, जित्नेहरू मौका खोज्छन्। हार्नेहरू जीवनभन्दा मृत्युबाट बढी डराउँदैनन्। मेहनत नगर्नुभन्दा असफलता अपराध होइन। जुनसुकै क्षेत्रको कुनै पनि व्यक्तिको कुनै पनि क्षेत्रको कुनै पनि व्यक्तिको जीवनको गुण उसको उत्कृष्ट काम गर्ने प्रणमा भर पर्छ। दृष्टि दृढ विश्वासको प्रतिज्ञा बढाउँछ। अभिरुचि र दृढ विश्वासमा फरक छ। अभिरुचि बदल्न सकिन्छ, तर दृढ विश्वास सकिँदैन। दबावको अभिरुचि कमजोर हुन्छ, तर दृढ विश्वास अझै दह्रो हुन्छ। त्यसैले हाम्रो नैतिक मूल्य राम्रो हुनु आवश्यक छ। दृढ विश्वासले नै प्रतिज्ञातर्फ डोर्याउनु भएकोले दृढ विश्वास गहन हुन आवश्यक छ। जिम्मेवारी, जसलाई रेस्पोन्सिबिलिटी भनिन्छ, हामीलाई भित्रदेखि इच्छा राखेको कामले नै सुख दिन्छ, जज ग्रिटरले भनेका छन्। गुणवान व्यक्तिहरू आफ्नो जिम्मेवारी स्वीकार्दछन्। तिनीहरू आफै निर्णय गरेर आफ्नो जीवनको लक्ष्य निर्धारण गर्दछन्। जिम्मेवारी स्वीकार्नले खतरा र जवाबदेहिता बढाउँछ। कहिलेकाहीँ त्यो सजिलो असजिलो पनि बन्दछ। धेरैजसो मान्छेहरू सजिलो भूमिका केही हुने आशमै है जीवन बिताउँछन्। जिम्मेवारी लिनुको मतलब सोच विचार गरी नापेर काम गर्नु अघि त्यसको नाफा नोक्सानको राम्रो जाँच गर्नु। तिनीहरूले जिम्मेवारी व्यक्तिहरूलाई जीविका दिन समाजको कर्तव्य हो भनी सोच्दैनन्। तपाईँ बचतलाई बेवास्ता गरी सम्पन्न हुन सक्नुहुन्न। तपाईँ दह्रोलाई कमजोर बनाई कमजोरलाई दह्रो बनाउन सक्नुहुन्न। तपाईँ धनीलाई गरिब बनाएर गरिबलाई धनी बनाउन सक्नुहुन्न। तपाईँ उधारो पैसाले दह्रो पैसाले दह्रो आर्थिक सुरक्षा पाउन सक्नुहुन्न। तपाईँ रोजगारदातालाई घाटा पुर्याएर रोजगार व्यक्तिहरूलाई फाइदा पुर्याउन सक्नुहुन्न। तपाईँ मानिसको मौलिकता र स्वतन्त्रता खोसेर चरित्र र साहस बढाउन सक्नुहुन्न। तपाईँ आपसी घृणालाई बढाएर भाइचारा बढाउन सक्नुहुन्न। तपाईँ आफ्नो आम्दानीभन्दा खर्च बढ्ता गरेर समस्याहरूबाट बच्न सक्नुहुन्न। मानिसहरूले आफै गर्नुपर्ने र गर्न सक्ने काम गरिदिएर तपाईँ स्थायी रूपमा तिनीहरूलाई सहयोग गर्न सक्नुहुन्न। युद्ध लड्दा र हिमाल चढ्दा सानो गल्तीले पनि हाम्रो ज्यान जाने गर्छ। यद्यपि हाम्रो गल्तीबाट त्यस गल्तीप्रति हामीले गर्ने प्रतिक्रिया बढी महत्त्वपूर्ण हुन्छ। जिम्मेवारी व्यक्तिहरू गल्ती स्वीकारेर त्यसबाट ज्ञान लिन्छन् र केही मान्छेहरू गल्तीबाट केही पनि सिक्दैनन्। हामी गल्ती सुधार्न तीन थोक गर्न सक्छौँ। बेवास्ता, जसलाई हामी इग्नोर देम भनिन्छ, अस्वीकार डेनी देम र स्वीकार एक्सेप्ट देम। त्यसबाट केही सिकेर त्यसलाई नदोहोऱ्याउनु तेस्रो विकल्प साहसिक हुन्छ।
यो खतरापूर्ण छ तर लाभदायक हुन्छ। यसको सट्टामा हामीले कमजोरीहरूको रक्षा गर्दा त्यसकै सहारामा जीवन चलाउन थाल्छौँ। त्यसलाई जितेर अघि बढ्नुभन्दा त्यसलाई मुख्य बिन्दु बनाउनु पुग्छौँ। जब अप्ठ्यारो आइपुग्छ, नकारात्मक मान्छेहरू खराब खेल खेल्छ थाल्छन्। एउटा कम्पनीका रिटायर्ड अध्यक्षले आफ्नो विदाई समारोहपछि नयाँ अध्यक्षलाई 1 र 2 नम्बर लेखेको दुईवटा खाम दिँदै भने, तपाईँ कार्यालयको व्यवस्थापनमा आइपर्ने कुनै पनि समस्या आफै समाधान गर्न सक्नु भएन भने खाता नम्बर 1 हेर्नुहोला र अर्को समस्या आइपरे खाता नम्बर 2 हेर्नुहोला। केही वर्षपछि नै ठुलो समस्या आइपर्यो र उनले दराज खोलेर पहिलो खाम खोले र त्यसमा लेखेको थियो, दोष जति सबै तपाईँ भन्दा पहिलेको प्रमुखलाई दिनुहोस्। त्यसको केही वर्षपछि दोस्रो समस्या आइपर्यो। ती अध्यक्षले दोस्रो खाम खोलेर हेरे, त्यसमा यस्तो लेखिएको थियो, तपाईँभन्दा पछिको प्रमुखको लागि दुईवटा खामहरू तयार गर्नुहोस्। नम्बर 4, कडा मेहनत, हार्ड वर्किङ। भाग्य भनेको के हो? मलाई भाग्यको बारेमा केही पनि थाहा छैन। कहिले पनि उसको आशा गरिनँ। मलाई यसको आशा गर्ने मान्छेदेखि डर लाग्छ। भाग्य मेरो लागि कडा मेहनत र मौका चिन्नु हो, लुसिल बलले भनेका थिए। सफलता तपाईँको संयोगबाट सफलता प्राप्त गर्न सक्नुहुन्न। यसको लागि धेरै गृह कार्य र चरित्रको आवश्यकता पर्दछ। सबै मान्छे विजय पाउन चाहन्छन्, तर मान्छेहरू जितको लागि आवश्यक पर्ने पर्याप्त गृह कार्य र कोसिस गर्न चाहँदैनन्। जितको लागि आत्म अनुशासन र समर्पण आवश्यक पर्दछ। जितको लागि आत्म अनुशासन चाहिन्छ र समर्पणको पनि आवश्यक पर्दछ। जितको लागि कडा मेहनत बाहेक अर्को कुनै उपाय छैन। हेनरी फोर्ड भन्छन्, तपाईँ जति धेरै मेहनत गर्नुहुन्छ त्यति नै धेरै भाग्यमानी बन्नुहुन्छ। संसार काम गर्ने इच्छा भएको कामदारहरूले भरिएको छ। केहीमा आफै काम गर्ने इच्छा हुन्छ र केहीमा आफ्नो काम अरू कसैले गरिदियोस् भन्ने इच्छा हुन्छ। म आधा दिन काम गर्न चाहन्छु, त्यो आधा दिन अगाडिको 12 घन्टा होस् कि पछाडिको 12 घन्टा म वास्ता गर्दिनँ, कमन्स विल्स कार्यकारी प्रमुख हेलेटीले भनेका थिए। कोही पनि व्यक्ति शब्दकोशमाथि बसेर शब्दको ठिक अर्थ जान्न सक्दैन। त्यसै गरी कडा मेहनत बिना कुनै पनि काम गर्न सक्ने क्षमताको विकास कसैले पनि गर्न सक्दैन। अनुभवी व्यक्तिहरू सबै कुरालाई सजिलो बनाउँछन् र तिनीहरू काम गर्ने आधारभूत क्षमतामा सिपालु हुन्छन्। कुशलता प्राप्त गर्ने मेहनत लाग्छ भन्ने जान्ने मान्छेहरूलाई कुनै पनि काम आश्चर्यजनक लाग्दैन। औसत मान्छेहरू आफ्नो कार्यमा मात्र 25% शक्ति र क्षमता लगाउँछन्। वास्तवमा 50% क्षमता प्रयोग गर्ने व्यक्तिहरूलाई संसारले सम्मान गर्दछ। 100% क्षमता प्रयोग गर्ने मान्छेलाई सबैले शासन गर्दछ। सामान्य मान्छेहरू धेरै काम गरेको बारेमा सोच्छन्। थोरै मान्छेले कामको बारेमा सोच्दैनन्, कति धेरै समय लाग्यो भन्ने सोच्छन्। केहीले समयको बारेमा सोध्दैनन्, केहीले समयको बारेमा सोध्दैनन्। अर्थात् राम्रो सङ्गीतकारहरू दैनिक घन्टौँ अभ्यास गर्छन्। विजेताहरूले जित पनि। थोरै मान्छेहरूले कामको बारेमा सोच्दैनन्, कति धेरै समय लाग्यो भन्ने सोध्छन्। केहीले समयको बारेमा सोध्दैनन्, केहीले समयको बारेमा सोध्दैनन्। अर्थात् राम्रो सङ्गीतकारहरू दैनिक घन्टौँ अभ्यास गर्छन्। विजेताहरूले जितप्रति लाज राख्नु आवश्यक छैन। उनीहरूले लामो समयसम्म कडा मेहनत र त्यसलाई पाएको हुँदैन। हामीले रमाइलो मनाउने सबै वस्तुहरू कुनै मेहनती मान्छेको परिश्रमको परिणाम हो। कसैले प्रत्यक्ष कार्य गरेको हुन्छ, कसैले अप्रत्यक्ष, तर दुवैको उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले आफ्नो काम पुरा गर्ने गरौँ। कसैको कडा मेहनतको प्रशंसा गर्ने मौका आउँदा ध्यान र सम्मानपूर्वक व्यवहार गर्नुहोस्। तपाईँले आफ्नो काम कडा मेहनत र राम्रोसँग गर्नुभयो भने त्यसको पूर्णता देखेर तपाईँलाई सन्तुष्टि प्राप्त हुन्छ। कहिलेकाहीँ अरूले पनि प्रशंसा गर्दछन्, त्यो अतिरिक्त सन्तुष्टि हो, तर मुख्य सन्तुष्टि आफैभित्रबाट आउँछ। केही व्यक्तिहरू जागिर पाउने बित्तिकै काम गर्न छोड्छन्। यति धेरै बेरोजगार भए पनि राम्रो काम गर्ने व्यक्ति पाउन मुस्किल छ। धेरै मान्छेहरू खाली बस्नु र फुर्सदमा बस्नुको फरक थाहा पाउँदैनन्। खाली बस्नुले समय चोरी वा व्यर्थमा खेर फालेको बुझिन्छ।
फुर्सदमा बस्दा आम्दानी नै हुन्छ। फुर्सदको समयको आनन्द लिँदा हामीलाई स्फूर्ति र तन्दुरुस्ती प्राप्त हुन्छ। खाली समयले हाम्रो शक्तिलाई सुक्ख बनाउँछ। काम टार्नु खाली समय हो, उत्कृष्टता भाग्य होइन। यो त धेरै कडा मेहनत र अभ्यासको परिणाम हो। कडा मेहनत र अभ्यासले मान्छेलाई उसले गर्ने जुनसुकै काममा पनि उत्कृष्ट बनाउँछ। कुनै पनि मूल्यवान काम गर्ने कडा मेहनतको मौका नै जीवनले जहिले पनि प्रदान गर्ने उत्कृष्ट पुरस्कार हो। थियोडर रुजवेल्ट। कडा मेहनत आफैमा सुरुवात र अन्त्य दुवै हो। जति कडा मेहनत केही व्यक्तिले गर्छ त्यति नै बढी उसले सुखको अनुभव गर्छ। जति बढी उसले सुखको अनुभव गर्छ झन् कडा मेहनत आफ्नो काममा गर्दछ। राम्रो विचारहरूले त्यति बेलासम्म काम गर्ने छैनन् जबसम्म तपाईँ ती राम्रा विचारहरूलाई काममा लगाउनुहुन्न। इच्छा शक्ति बिनाको उत्कृष्ट प्रतिभा र कडा मेहनत व्यर्थ हुन्छ। हामीले प्रकृतिबाट सिक्न आवश्यक छ। हाँसले पानीभित्र जति छिटो पकेटा फड्कारे पनि सतहको पानी शान्त नै हुन्छ। एकपटक महान भायोलिन वादक फ्रिट्ज क्रेस्लरले कार्यक्रम सकेपछि एक व्यक्ति स्टेजमा आएर भन्यो, तपाईँको त्यस्तो भायोलिन बनाउन म आफ्नो पुरै जीवन दिन्छु। एकपटक महान भायोलिन वादक फ्रिट्ज क्रेस्लरले कार्यक्रम सकेपछि एक व्यक्ति स्टेजमा आएर भन्यो, तपाईँको त्यस्तो भायोलिन बनाउन म आफ्नो पुरै जीवन दिन्छु। उनले उत्तर दिए, मैले त दिइसकेँ। सफलताको लागि कुनै जादुको छडी छैन। वास्तविक संसारमा सफलता काम गर्ने व्यक्तिलाई मिल्दछ, दर्शकहरूलाई होइन। गाडा तान्ने गोरुले लात हान्न सक्दैन, त्यसै गरी लात हान्ने गोरुले गाडा तान्न सक्दैन। सफल हुन चाहनुहुन्छ भने जिम्मेवारी वहन गर्न थाल्नुहोस्। कडा परिश्रम बिना सफलता प्राप्त हुँदैन। तिनीहरूको प्रकृतिले चराहरूलाई चारो उपलब्ध गराइदिन्छ, तर गुटमा लगेर त्यसलाई राखिदिँदैन। त्यसको लागि तिनीहरूले कडा परिश्रम गर्नुपर्दछ। कुनै पनि कुरा सजिलो प्राप्त हुँदैन। महाकवि मिल्टन प्याराडाइज लास्ट महाकवि लेखनाथ सधैँ 4 बजे उठ्ने गर्थे। नोआ वेस्टरको शब्दकोश पुरा पुरा गर्न 36 वर्ष लाग्यो। साना उपलब्धिहरूको लागि कडा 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 परिश्रम आवश्यक हुन सक्छ। ठुलो कुरा गर्नुभन्दा साना उपलब्धि प्राप्त गर्नु राम्रो हुन्छ। नम्बर 5, चरित्र, जसलाई हामी क्यारेक्टर भनिन्छ। व्यक्तिको नैतिक अवस्था, मूल्य र व्यक्तिको समष्टि नै चरित्र हो। चरित्र हाम्रो व्यवहार र कार्यमा देखिन्छ। संसारकै सबैभन्दा मूल्यवान गहना जस्तै यसको रक्षा गर्नुपर्दछ। विजेता बन्न असल चरित्र चाहिन्छ, जर्ज वासिङटनले भनेका छन्। संसारको सबैभन्दा मूल्यवान मान्छेको उपाधि इमान्दार मान्छेको चरित्र हो। त्यसलाई सधैँभरि बनाइराख्ने दृढता र गुण ममा होस् भन्ने म आशा राख्दछु। जनताको धारणा र भोटले नभई नेताको चरित्रले देशको इतिहासको बाटो निर्धारण गर्दछ। पूर्णतामा अस्पष्टता हुँदैन। सफलताको मार्गमा धेरै बाधाहरू छन्। ती बाधाहरूलाई पार गर्न पर्याप्त चरित्र र प्रयास चाहिन्छ। आलोचकहरूको आलोचनाबाट दुखित नहुनु पनि चरित्र चाहिन्छ। किन धेरै मान्छेहरू सफलतालाई सम्मान गर्छन् तर सफल व्यक्तिलाई त्यसो गर्न सक्दैनन्? जब कुनै व्यक्ति औसत स्तरबाट माथि उठ्दछ, धेरै मानिसहरू उसलाई तल झार्न तयार गर्छन्। जो पहाडको टुप्पोमा पुग्छ ऊ त्यहाँ कठिन उकालो चढ्दाको दुःख सहने क्षमताबाट पुगेको हुन्छ। जीवनमा पनि त्यो भन्दा फरक हुँदैन। जुनसुकै पेसामा पनि असफल व्यक्तिहरू सफल व्यक्ति हुने गर्दछ। कहिले पनि आलोचना शिकार भएर आफ्नो उद्देश्यबाट पछि नहट्नुहोस्। आलोचकहरू केही पनि गर्न नसक्ने व्यक्तिहरू हुन्। उनीहरू नै अरूलाई यसो र गर, यसो गर, उसो गर भन्ने गर्दछन्। यो कुरा सधैँ याद राख्नुहोस्, आलोचकहरू नेता र काम गर्ने व्यक्ति होइनन्। आलोचकहरू जहिले पनि तपाईँको कामभन्दा बाहिरी हुन्छन्। औसत व्यक्तिहरू आलोचनाबाट सुरक्षित रहने उपाय खोज्छन्। आलोचकहरूले भनेका केही पनि नभनेर नगरेर तिनीहरू आलोचनाबाट आफूलाई सुरक्षित राख्छन्। त्यसरी केवल औसत मान्छे बन्न सकिन्छ। तपाईँले जति बढी उपलब्धिहरू प्राप्त गर्नुहुन्छ त्यति नै बढी आलोचनाको शिकार हुनुहुन्छ। आलोचक सबै थोकको भाउ जान्छ, तर केहीको पनि महत्त्व जान्दैन। केही पनि आलोचना मन पराउँदैन। कोही पनि आलोचना मन पराउँदैन। हामी स्वस्थ आलोचनाबाट धेरै कुरा सिक्न र अघि बढ्न सक्छौँ। स्वस्थ आलोचनाले आलोचनाबाट दुखित नहुने र तिनीहरूको कुरा सुन्ने शक्ति प्रदान गर्दछ। ईर्ष्या मिश्रित आलोचना र स्वस्थ आलोचना छुट्याउने सक्नु अत्यन्त महत्त्वपूर्ण छ। सफल व्यक्तिहरूमा यही सिप हुन्छ। आलोचकको उद्देश्य पत्ता लगाउनु नै यस सिपको मुख्य कारण हो। त्यसको लागि उद्देश्य आवश्यक पर्ने मुख्य वस्तु आत्मज्ञान हो। सफल व्यक्तिहरूको आलोचना मूल्यवान छ भन्ने कुरा राम्रोसँग जान्दछन्। सफल व्यक्तिहरू धेरै आलोचना मन पराउँदैनन्। उनीहरूले स्वस्थ आलोचनालाई चिने भने आफूलाई नियन्त्रण गरी ध्यानले शान्तिपूर्वक त्यसलाई सुन्छन्। तिनीहरू आफ्नो काममा सुधार ल्याउने सुझाव माग्दछन्। सफल व्यक्तिहरू त्यस्तो प्रश्न गर्छन्, म कसरी गरिरहेको छु, म कसरी सुधार गर्न सक्छु। चरित्र घुलमिल हुने कला, निस्वार्थता, राम्रो बुझाइ, दृढ निश्चयता र साहस, इमान्दारिता र सम्मान आदि गुणहरूको मेल हो। राम्रो चरित्रको व्यक्तित्व कस्तो हुन्छ? यो आफैमा एउटा उच्च पद हो। यो संयमित हुन्छ, यो स्थिर हुन्छ, यो जिद्दी नभइकन दृढ निश्चय हुन्छ र आत्मविश्वासी पनि हुन्छ। यो माननीय हुन्छ, यो बहाना बनाउन होइन। यसले राम्रो व्यवहार र विनम्रताले धेरै साना कुराहरूको बलिदान लिन्छ भन्ने यसले बितेका गल्तीहरूबाट सिक्दछ। यसलाई सम्पत्ति र कुलधारणाको मतलब हुँदैन। यसले अरूलाई बिगारेर आफू बन्ने काम गर्दैन। यो सार हो कि बाहिरी रूप मात्रै होइन, यो ठाउँ यो ठुलो धारणासँगै हिँडेर पनि आफ्नो चरित्र गुमाउँदैन। यो मिठो बोली, राम्रो हेराइ र सुन्दर मुस्कान हो। यो अत्याचारी विरुद्ध उठ्ने गुप्त गर्व हो। यो आफ्नो र अरूको लागि सहज हुन्छ। यो जित प्रदान गर्ने प्राचीन शैली हो। यसले आश्चर्यजनक काम गर्दछ। यसले चमत्कार देखाउँछ। यो सजिलैसँग पत्ता लगाउँछ कि यसको परिभाषा गर्न गाह्रो छ। यसले जिम्मेवारी स्वीकार्दछ। यो विनम्रता हो। जित वा हार दुवैमा यो उदार हुन्छ। यो भाग्य हो, प्रसिद्ध होइन। यो स्थायी हो। यो आशारहितता हो र यो दासतारहित विनम्रता हो। यो धृष्टता बिनाको उच्चता हो र यो आत्मानुशासन र ज्ञान हो। यो आत्मसन्तुष्टि पनि हो र यो उदार विजेता र समझदार पराजित पनि हो। सफलता प्राप्त गर्नुभन्दा त्यसलाई बचाइराख्न धेरै कठिन हुन्छ। धेरै मान्छेहरू सफलता प्राप्त गर्न तरिका जान्दछन्, तर त्यसलाई रक्षा गर्न सक्दैनन्, किनभने क्षमता र चरित्र सँगसँगै हिँड्छन्। क्षमताले तपाईँलाई सफलता प्राप्त गराउँछन्, चरित्रले तपाईँलाई सफल बनाइराख्छन्। हामी कस्तो बन्ने भन्ने खोजेर खोजेर पाइने कुरा होइन। हामी कस्तो व्यक्ति बन्न चाहन्छौँ त्यो हामी आफै सिर्जना गर्न सक्छौँ। चरित्र निर्माण गर्ने कार्य जन्मदैदेखि मृत्युसम्म भइरहन्छ। चरित्रलाई सफलता आवश्यकता हुँदैन, यो आफै नै सफलता हो। एउटा बगैँचाले सानो बिरुवा बचाउन र हुर्काउन त्यसको वरिपरिको घाँसलाई उखाल्नु पर्दछ। त्यसै गरी हामीले आफ्नो चरित्र निर्माण र विकास गर्न आफ्नो गल्तीहरूलाई फ्याँक्नुपर्छ। दुर्गतिले चरित्र निर्माण गर्ने वा देखाउने काम गर्दछ। कष्टप्रद परिस्थितिमा केही मान्छेहरू रेकर्ड बनाउँछन् भने कोही आफ्नै रेकर्ड बिगार्छन्। जोन एक केनेडीले एकपटक भनेका थिए, खराब परिस्थितिमा जति राम्रोसँग एक व्यक्तिले व्यवहार देखाउँछ त्यही नै असल चरित्र हो। दुर्गतिले चरित्र निर्माण गर्ने वा देखाउने काम गर्दछ। कष्टप्रद परिस्थितिमा केही मान्छेहरू रेकर्ड बनाउँछन् भने केही आफ्नै रेकर्ड बिगार्छन्। जोन केनेडीले एकपटक भनेका थिए, खराब परिस्थितिमा जति राम्रोसँग एक व्यक्तिले रेकर्ड राम्रो व्यवहार देखाउँछ यही नै असल चरित्र हो। परिस्थितिहरू राम्रो हुँदा तर्कसङ्गत, दयालु र उदार हुनु सजिलो छ। तर केही व्यक्तिहरू परिस्थिति नराम्रो आउँदा वा दबाब धेरै पर्दा राम्रोसँग सोच्न असमर्थ हुन्छन्। उनीहरू आफ्नो वरिपरिको मान्छेलाई दुःख दिन्छन्। केही व्यक्तिहरू त्यस्तो अवस्थामा पनि राम्रोसँग सोचेर अरूलाई आदर गर्ने गर्छन्। रुसका एउटा उखान छ, हथौडाले सिसालाई फुटाउँछ तर फलामलाई चेप्टाउँछ मात्रै। यो भनाइमा धेरै सत्यता छ। हामी सिसा वा फलाम केले बनेका छौँ? हथौडा दुवैमा एउटै हुन्छ। स्टिललाई कार्बनले निर्माण गर्दछ भने मान्छेको गुणलाई चरित्रले निर्माण गर्दछ। सकारात्मक विश्वास। नम्बर 6, पोजिटिभ बिलिभिङ। सकारात्मक सोच र सकारात्मक विश्वासमा के फरक छ? के तपाईँले आफ्नो सोचलाई जान्न कोसिस गर्नुभएको छ? के त्यो सकारात्मक छ वा नकारात्मक? तपाईँ आफ्नो दिमागमा सफलता भर्दै हुनुहुन्छ वा असफलता? तपाईँले सोच्ने तरिकाले तपाईँको काममा ठुलै असर पर्छ। हामीले सधैँ सकारात्मक धारणा बनाई अघि बढ्ने कामको छनौट गर्नुपर्दछ। नकारात्मक जीवन बाँच्न जति कठिन सकारात्मक जीवन बाँच्न हुँदैन। सकारात्मक सोचले तपाईँको पूर्ण क्षमताको प्रयोग गर्न तपाईँलाई सघाउँछ। सकारात्मक विश्वास सकारात्मक सोचभन्दा बढी महत्त्वपूर्ण छ र नकारात्मक सोचले काम गर्नेछ भनी जान्नु नै सकारात्मक विश्वास हो। सकारात्मक विश्वास पूर्व तयारीबाट प्राप्त हुने आत्मविश्वासयुक्त धारणा हो। सकारात्मक धारणा भएर प्रयास नगर्नु र सुन्दर सपना हुनु दुवै केही पनि होइनन्। तल सकारात्मक विश्वासको राम्रो उदाहरण प्रस्तुत छ। केही वर्ष पहिले लकहिड कम्पनीले L-2011 ट्राइस्टर प्लेन बनायो। त्यसको इन्जिनको क्षमता र सुरक्षात्मक उपायको जाँचको लागि यो कम्पनीले 18 महिनासम्म सम्भव भएसम्मको कडाभन्दा कडा परीक्षा गर्यो। त्यस कार्यमा 1.5 करोड डलर खर्च लाग्यो। हाइड्रोलिक ज्याक्सन, विद्युतीय सेन्सर र एउटा कम्प्युटरको सहायताले यसले कुनै पनि खराबी बिनै 26,000 भन्दा बढी घन्टा उड्न सक्ने क्षमता भयो। त्यति उड्न कुनै पनि प्लेनले 100 वर्षसम्मको उडानमा उड्छ। अन्त्यमा सयौं जाँचपछि त्यस प्लेनलाई उड्ने अनुमति दियो। के लकहिड कम्पनीले सकारात्मक तरिकाले विश्वास गर्नमा कारण थियो, आवश्यक पनि थियो। यसको तयारीमा गरिएको सम्पूर्ण प्रयासले गर्दा त्यो प्लेन उड्न सुरक्षित छ भन्ने नै त्यसको प्रमाण हो। नम्बर 7, तपाईँले पाएभन्दा धेरै दिनुहोस्। Give more than you get. आजभोलि सफलता पाउन सजिलो छ। यदि तपाईँ जीवनमा अगाडि जान चाहनुहुन्छ भने केही अगाडि हिँड्नुहोस्। कि तपाईँले पाउने परिश्रमभन्दा तपाईँ अलिक धेरै काम गर्न चाहनुहुन्छ? आफूले पाउने पैसाभन्दा अझ बढी काम गर्ने कति मान्छेलाई क्षमता मान्छेलाई तपाईँ चिन्नुहुन्छ? सायदै कसैले पनि चिन्नुहुन्न होला। धेरैजसो मान्छेहरू आफूले पाउने पारिश्रमिक जति पनि काम गर्न चाहँदैनन्। अर्को खालका मान्छेहरू जति पैसा पाउँछन् त्यति नै गर्ने गर्छन्। उनीहरू आफ्नो जागिर बचाइराख्ने भन्ने वाक्यलाई पुनः गर्ने गर्छन्। किन तिनीहरू त्यसो गर्छन्? तपाईँले त्यसको सट्टामा पाउनेभन्दा बढी गुणको फाइदाहरू यस प्रकार छन्। तपाईँ जे काम र जहाँ गरे पनि आफूलाई बढी महत्त्वपूर्ण बनाउनुहुन्छ। यसले तपाईँलाई बढी आत्मविश्वास दिन्छ। मान्छेहरू तपाईँलाई नेताको रूपमा हेर्न थाल्छन्। अरूहरू तपाईँलाई विश्वास गर्न थाल्छन्। तपाईँभन्दा माथिल्लो स्तरका मान्छेहरू पनि तपाईँलाई सम्मान प्रकट गर्न थाल्छन्। त्यसले तपाईँभन्दा माथिका र तलका दुवैमा तपाईँप्रति इमान्दारिता बढाउँछ। यसले आपसी सहयोग बढाउँदछ। यसले गर्व र सन्तुष्टि उत्पन्न गराउँदछ। यदि तपाईँ चाहिने भन्दा बढी दगुर्नुहुन्छ भने कसले प्रतिस्पर्धा गर्न सक्छ र? यदि तपाईँ कसैका लागि काम गर्नुहुन्छ भने भगवानका लागि भए पनि इमान्दारीपूर्वक काम गर्नुहोस्। उमेर, अनुभव र औपचारिक योग्यता जस्तो भए पनि मेहनती मान्छेको माग सबैतिर हुन्छ। कडा मेहनती मान्छेहरू यस्ता हुन्छन्, कसैको रेखदेख बिना नै काम गर्न सक्छ। समय र अरूको ध्यान राख्छन्। ध्यानपूर्वक सुनेर जस्ताको त्यस्तै निर्देशन लागू गर्दछन्। सत्य बोल्छन्। आकस्मिकता परेको बेला बोलाउँदा अप्रसन्नता हुँदैनन्। काममा केन्द्रित हुनुभन्दा परिणाममा केन्द्रित हुन्छन्।
होस् हाउसिल हाँसिल र विनम्र हुन्छ। जहिले पनि तपाईँको ग्राहक, साथी, श्रीमती, आमा बुबा र छोराछोरी आशा गरेको भन्दा बढी तिनीहरूलाई दिने कुरा सोच्नुहोस्। तपाईँले जहाँ जे गरे पनि आफूलाई प्रश्न गर्नुहोस्, मैले गरिरहेको कामलाई अझै राम्रो कसरी बनाउने, अरूको लागि अझै बढी मूल्यवान कसरी बनाउन सक्छु? सफलताको निचोड 4 शब्दमा भन्न सकिन्छ, त्यो हो अझै केही धेरै। विजेताहरू आफूले सोचेको जति नै अझै धेरै काम गर्ने गर्छन्। विजेताहरू आफ्नो काम र अझै धेरै गर्ने गर्छन्। विजेताहरू हुनुपर्ने भन्दा अझ धेरै गर्छन्। भरोसा, जिम्मेवारी र लचकता बिनाको दक्षता बोझ हुन्छ। प्रभावशाली औपचारिक योग्यता बिना एकदमै बुद्धिमान व्यक्तिहरू पनि किन असफल जीवन बिताउँछन् अथवा किन काम चलाउ मात्रै हुन्छन्, उनीहरू किन काम पुरा हुँदैनन् भन्ने कुरामा दक्ष हुन्छन् र नकारात्मक धारणाको भण्डार गर्दछन्। तिनीहरू अहिले पाउने पारिश्रमिक भन्दा पनि कम काम गर्छन् वा आफूलाई मन लागे जति मात्रै गर्छन्। तिनीहरू असफल हुन आश्चर्यजनक कुरा होइन। जब हामी आफूले बदलामा प्राप्त गर्ने भन्दा बढी गर्न र दिन थाल्छौँ, त्यसबेला हाम्रो प्रतिस्पर्धी कोही पनि हुँदैन। हामी स्वयं प्रतिस्पर्धी बन्दछौँ। यहाँ धारणा नै बुद्धि र औपचारिक शिक्षाभन्दा धेरै महत्त्वपूर्ण छ। नम्बर 8, अटल अर्थात् प्रयत्नशील रहने शक्ति, the power of persistence. प्रयत्नशीलताको स्थान कोहीले पनि लिन सक्दैन, प्रतिभाले पनि सक्दैन। प्रतिभा भएका असफल व्यक्तिहरू जतिसुकै पाइन्छ। प्रयत्नशीलताको स्थान असाधारण प्रतिभाले पनि लिन सक्दैन। हार खाएका असाधारण प्रतिभा भन्नु उखानै हो। शिक्षाले पनि सिक्दैन। संसार पढे लेखेका मूर्खहरूले भरिएको छ। प्रयत्नशील र दृढ निश्चयता नै सर्वसमर्थ छन्। आफूलाई अझ राम्रो बनाउने बाटो सजिलो छैन। यो धेरै बाधा अडचनहरूले भरिएको छ। विजेताहरूसँग जित्न सक्ने र लडेर पनि फेरि उठ्दै नयाँ शैलीमा काम सुरु गर्ने क्षमता हुन्छ। हिम्मत नहारौँ। जब काम बिग्रन्छ जस्तो त्यस्तो कहिलेकाहीँ हुने गर्छ। जब आफूले हिँड्ने बाटो उकालो मात्रै देखिन्छ, जब पैसा कम र ऋण धेरै हुन्छ, तपाईँ हाँस्नु चाहनुहुन्न तर तपाईँ खुइया गर्नुहुन्छ। जब चिन्ताले तपाईँलाई सताइरहेको छ भने एक दिन आराम लिनुहोस्, तर हिम्मत नहार्नुहोस्। जीवन उथलपुथलले गर्दा अद्भुत छ। यो कुरा हामी सबैले कुनै समयमा भोगेकै छौँ र धेरै असफलताहरू आए पनि नरोकिनुहोस्, निरन्तर अघि बढिरहनुहोस्। जित तपाईँकै हुनेछ। गति सुस्त भए पनि सङ्घर्ष नत्याग्नुहोस्। तपाईँ अर्को प्रयासमा सफल हुन सक्नुहुन्छ। असफलतामै सफलता लुकेको हुन्छ। कालो बादलमा चाँदीको घेरा रहेको हुन्छ। तपाईँ सफलताको नजिक हुनुहुन्छ भन्न सक्नुहुन्न। यो नजिकै हुन सक्छ, हेर्दा टाढा देखिए पनि। जतिसुकै ठुलो कठिनता भए पनि आफ्नो उद्देश्यमा लागिरहनुहोस्। सबै वस्तुहरू खराब देखिए पनि तपाईँ हिम्मत नहार्नुहोस्। महान भायोलिन वादक फ्रिट्ज क्रिस्लरलाई एकपटक कसैले सोध्यो, तपाईँ कसरी यति राम्रो बजाउनुहुन्छ कि तपाईँ भाग्यमानी हो? उनले उत्तर दिए, यो अभ्यासको फल हो। यदि मैले एक महिनासम्म अभ्यास गरिनँ भने श्रोता अथवा दर्शकले पहिलाको भन्दा फरक नराम्रो छ भन्न सक्छन्। यदि मैले एक हप्ता अभ्यास गरिनँ भने मेरो श्रीमतीले नराम्रो छ भन्ने छिन्। यदि मैले एक दिन अभ्यास गरिनँ भने म आफै नराम्रो भइरहेको छु भन्ने थाहा पाउँछु। निरन्तर प्रयत्नशीलता प्रतिज्ञाको परिणाम हो। त्यसैले हामीलाई निर्णयतातिर डोराउँछ। सहनशीलता पनि आनन्द हुन्छ। एथलेटिक्सका खेलाडीहरू आफ्नो वर्षको अभ्यास 1 वा 2 मिनटको प्रदर्शनको लागि गर्छन्। निरन्तर प्रयत्नशीलता निर्णय हो। यो तपाईँले सुरु गरेको काम पुरा गर्ने प्रण हो। जब हामी थकित हुन्छौँ, त्यागिदिन राम्रो देखिन्छ, तर विजेताहरू थकान पनि सहन्छन्। विजय एथलेटिक्स खेलाडीहरू सोध्नुहोस्, उसले पीडालाई सहेर आफूले सुरु गरेको काम सकेको हुन्छ। धेरै असफल मान्छेहरू राम्रोसँग सुरु गर्छन्, तर केहीले पनि अन्त्य गर्दैन। उद्देश्यविहीन जीवन खोक्रो छ। उद्देश्यविहीन व्यक्ति चाँडै हार्छ र कहिले पनि सन्तुष्टि हुनै सक्दैन। नम्बर 9, आफ्नो काम गर्वसँग गरौँ। Pride of your performance. हालको समयमा गर्वपूर्वक काम गर्ने कुरा घटिसकेको छ, किनभने यसको कोसिस र कडा मेहनतको आवश्यकता पर्दछ। जबसम्म कुनै पनि कुरालाई सम्भव बनाइँदैन तबसम्म केही गर्न आफै हुँदैन। कोही निराशा भयो भने ऊ सजिलो बाटो खोज्दछ। जतिसुकै ठुलो प्रलोभन भए पनि सजिलो बाटोबाट बच्नु पर्दछ। गर्व आफूभित्रबाट आउँछ, जसले जित ल्याउँछ। गर्वको प्रदर्शनले अहङ्कार प्रकट गर्दैन, यसले विनम्रतायुक्त आनन्द देखाउँछ। काम र काम गर्नेको गुणलाई छुट्याउन सकिँदैन। आधा मनले तिनजना मान्छेको इँटाको स्मारक बनाउँदै थिए। एउटै बटुवाले तिनलाई के गर्दैछौ भनी सोध्यो। पहिलोले भन्यो, के तपाईँले देख्नु भएन मैले इँटा जोडिरहेको छु? दोस्रोले भन्यो, मैले आफू बाँच्नको लागि काम गर्दैछु। तेस्रोले भन्यो, म एक सुन्दर स्मारक बनाउँदैछु। यहाँ काम गरिरहेको तिनै तिनजना व्यक्तिहरूको एउटा कामप्रति तीन भिन्न भिन्नै दृष्टिकोण छ। तिनीहरूको कामप्रति फरक धारणा पनि छ। के त्यसो भए तिनीहरूको धारणाले तिनीहरूको काम गराइमा असर गर्दछ? अवश्य पनि असर गर्दछ। काम गर्ने व्यक्तिले आफ्नो काममा गर्व गरेपछि उत्कृष्ट आउँदछ। जुनसुकै काम जस्तोसुकै होस्, कार धुने, भुइँ सफा गर्ने, घर रङ्ग्याउने आदि त्यो काम गर्ने व्यक्तिको आफ्नै प्रतिबिम्ब हो। पहिलो पल्टक मात्रै होइन, सधैँभरि काम ठिकसँग गरौँ। वर्तमानमा राम्रोसँग गरिएको काम नै भविष्यको बिमा हो। माइकल एन्जेल एउटा मूर्तिको काम धेरै दिनदेखि गरिरहेका थिए। उनी प्रत्येक सानो कामलाई पनि धेरै समय लगाएर ध्यानपूर्वक गरिरहेका थिए। छेउमै उभिएको मान्छेलाई त्यस्तो काम ठिक लागिरहेको थिएन। त्यसैले उसले माइकल एन्जेलोलाई सोध्यो, किन तपाईँ व्यर्थमै त्यस्तो मेहनत गरिरहनु भएको छ? उनले उत्तर दिए, साना साना कामले नै पनि परिपूर्णता दिन्छ र परिपूर्णता काम सानो हुँदैन। धेरै मान्छेहरू आफ्नो काम कति छिटो गरिसक्यो भन्ने बिर्सन्छन्, तर कति राम्रोसँग त्यो काम गरियो भन्ने चाहिँ सम्झिरहन्छन्। यदि कोही मान्छेलाई बाटो बढार्ने काम दियो भने उसले माइकल एन्जेलोले जस्तै चित्र बनाए उस्तै भिथोनले आफ्नो काम गर्दछन्। उसले आफ्नो काम यति राम्रोसँग गर्दछन् कि स्वर्गलोक र मृत्युलोक दुवै लोकको मान्छेहरू एकछिन उभिएर उसको प्रशंसा गर्दै राम्रोसँग सडक सफा गर्ने मान्छे यहाँ रहेछ भन्दछन्। काम राम्रोसँग गरिएको अनुभव नै एउटा प्रोत्साहन हो। धेरै थोक नराम्रोसँग गर्नुभन्दा सानो कामलाई राम्रोसँग गर्नु बढी ठिक हुन्छ। विद्यार्थी कसलाई पहिला नमस्कार गर्छ? हाम्रो संस्कृति अनुसार पहिला गुरुलाई नमस्कार गर्दछ। गुरुको निर्देशन र सहयोग बिना विद्यार्थीले देवतालाई चिन्न सक्दैन। एक सदुपदेशक वा गुरुको बितेका समय तपाईँको भविष्यको मार्गदर्शक बन्दछ। तपाईँलाई सदुपयोग दिन सक्ने केही मान्छे खोज्नुहोस्, ध्यानपूर्वक छान्नुहोस्। एक असल सदुपयोगले तपाईँलाई ठिक बाटो र निर्देशन दिनको लागि मद्दत गर्दछ। एक जिज्ञासु विद्यार्थी बन्नुहोस्। जिज्ञासु विद्यार्थीले गुरुबाट धेरै थोक लिन सक्छ। असल गुरुहरूले तपाईँको तिर्खा मेट्ने नभई तपाईँलाई तिर्खालु बनाउँछन्। तपाईँले खोजेको उत्तरतर्फहरू तपाईँहरूलाई डोर्याउँछन्। के तपाईँमा सफल हुन चाहिने कुराहरू छ? के हामी सबैसँग सफल हुने गुणहरू हुन्छन्? केही मान्छेहरू आफैसँग हुँदैन भन्ने सोच्छन्। हामी सबैमा माथि वर्णन गरिएका 10 गुणहरू ग्रहण गर्ने क्षमता छ। तिनीहरू तपाईँले चाहे जतिसम्म नभए पनि तपाईँसँग हुन्छ। हामीलाई ती गुणहरू छन् भन्ने थाहा हुँदैन। जब हामी थाहा पाउँछौँ, हाम्रो काम गर्ने क्षमतामा वृद्धि हुन्छ। यी गुणहरू थाहा पाउनको लागि भनेको $1 लाख घर पछाडि गाडिएको थाहा नभए जस्तै हो। तपाईँले ती गुणहरूलाई नचिनिकन त्यसको प्रयोग गर्न समर्थमा हुनुहुन्न। तपाईँले थाहा पाएकै क्षणदेखि तपाईँको सोच र व्यवहारमा परिवर्तन आउनेछ। हामीहरू सबै गाडेको धन हौँ। हामीले तिनीहरूलाई बाहिर निकाली प्रयोग गर्नु आवश्यक छ। कार्ययोजना, एक्सन प्लान। सफलता कार्यसँगै सफल सम्बन्धित छ। सफल व्यक्तिहरू गतिशील हुन्छन्। उनीहरू गल्ती गर्छन् तर आफ्नो काम छोडेर भाग्दैनन्। सफलता पाउनको लागि मूल्यवान लक्ष्य चाहिन्छ। तपाईँको लागि आफ्नो महत्त्वपूर्ण लक्ष्यहरू के के हुन् तल लेख्नुहोस्। सफलता पाउनको लागि तपाईँले असफलतामाथि जित हासिल गर्नै पर्छ। तपाईँले कतिवटा असफलतामाथि विजय पाउनुभएको छ लेख्नुहोस्। ब्रेन फ्राङ्कलिनले 13वटा गुणहरू पत्ता लगाएर र प्रत्येकको एक हप्ताको दरले अध्ययन गरे। 13 हप्तापछि उनले फेरि त्यही क्रम दोहोऱ्याए। तपाईँ कसरी तलको 13वटा सफलताको रहस्यसँग काम गर्न सक्नुहुन्छ भन्ने निर्णय गर्नुहुन्छ। तपाईँ कसरी तलको 13वटा सफलताका रहस्यहरूसँग काम गर्न सक्नुहुन्छ भन्ने निर्णय गर्नुहोस्। इच्छा शक्ति, प्रतिबद्धता र उत्तरदायित्व, चरित्र, सकारात्मक विश्वास, आफूले बदलामा पाउने भन्दा बढी दिने काम र अटलता, प्रयत्नशीलता र आफ्नो काममा गर्व र विद्यार्थी बन्नुहोस् र सदुपदेशक छनौटको रूपमा प्रयोग गर्नुहोस्। मित्रहरू, यस पाठको अन्तिम च्याप्टर यति नै। फेरि पनि भोलि अर्को श्रृङ्खला लिएर तपाईँहरू सामु आउने बाचाको साथ आजलाई यति नै। कृपया भिडियोलाई मन परेमा र भिडियोबाट केही तपाईँले पाउनुभयो भने, भिडियोलाई मन पर्नुभयो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुखी रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिले भने बिदा भयो। नमस्कार।